आज पनि फेरि अर्को परिवारको सपना छिया छिया भएको छ। आमाको काख रित्तो भएको छ, बुबाको सहारा गुमेको छ अनि परिवारको खम्बा डङलङ्गै ढलेको छ। कफिनभित्र परिवारको आशा निर्जीव बनेर निदाइरहेको छ। रेमिट्यान्सले वास्तवमा हामीलाई रगत अनि आँसु मात्रै दिएको छ। आफ्नो परिवारको सपना साकार पार्छु भन्दै हजारौँ युवा परदेशिने गर्दछन्। कतिपयको सपना साकार हुन्छन् त कतिपयको सपना विलिन भएर परदेशमै अस्ताउँछन्। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। यसै भिडियोमा हामीले रेमिट्यान्स पछाडिका डार्क सिक्रेट तथ्यहरू हजुरलाई बुझाउने प्रयास गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यी हुन् हाम्रो कथाका पात्र धनबहादुर, जो अहिले वैदेशिक रोजगारीका लागि कतारमा छन्। उनी कतारको एक कम्पनीमा प्लम्बरको रूपमा कार्यरत छन्। उनी विदेशमा काम गर्ने लाखौँ नेपालीहरूमध्ये एक हुन्। उनीहरूले वार्षिक रूपमा बिलियन डलरभन्दा धेरै पैसा रेमिट्यान्सको रूपमा नेपाल पठाउँछन्। धनबहादुरको परिवारमा श्रीमती, एक छोरा सुजन र एक छोरी गरी कुल 4 जनाको परिवार छ। उनी कतार गएको अहिले 8 वर्ष भइसकेको छ। उनको छोरा सुजनको सानैदेखि इन्जिनियर बन्ने सपना छ। छोराको सपना पुरा गर्नका लागि धनबहादुरले विदेशमा मेहनत गरिरहेका छन्। धनबहादुरले सुजन इन्जिनियर भएपछि मात्र नेपाल फर्कने अठोट लिएका छन्। छोरा इन्जिनियर भएको देख्ने र आफू नेपाल फर्किएर प्लम्बिङको काम सुरु गर्ने उनको योजना छ। धनबहादुर आफ्नो परिवारको खम्बा हुन्। धनबहादुरले परिवार मात्र नभएर रेमिट्यान्सको माध्यमबाट देशमा ठुलो योगदान पुर्याइरहेका छन्। तर सबैको कथा धनबहादुरको जस्तो सुखद रहँदैन। विदेशमा मृत्यु र अपाङ्गताको आँकडा। वास्तवमै देशमा रेमिट्यान्स पठाउन विदेशी भूमिमा ज्यान गुमाउने र अङ्गभङ्ग हुने युवाको सङ्ख्याले आङ सिरिङ्गै पार्छ। पछिल्लो 15 वर्षको डाटा हेर्ने हो भने 14,000 भन्दा बढी नेपालीको विदेशमै मृत्यु भएको छ। फिस्कल इयर 65-66 यता हालसम्म वैदेशिक रोजगारीका लागि विभिन्न देशमा गएका 14,213 जनाको मृत्यु भएको तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। त्यस्तै यसै अवधिमा गम्भीर बिरामी र अङ्गभङ्ग भएर 3,440 जना श्रमिक नेपाल फर्किएका छन्। फिस्कल इयर 2077-78 यता हरेक वर्ष 1000 भन्दा धेरै युवाको वैदेशिक रोजगारीका क्रममा विदेशमै ज्यान जाने गरेको छ। फिस्कल इयर 80-81मा मात्रै 1450 नेपालीले विदेशमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगारीमा गएका नेपालीहरू प्राय सडक दुर्घटना, हत्या, प्राकृतिक मृत्यु र विभिन्न रोगका कारण समेत उनीहरूको मृत्यु भएको छ। सबैभन्दा धेरै मानवीय क्षति मलेसिया र खाडी मुलुकमा हुने गरेको छ। फिस्कल इयर 80-81मा मात्रै मलेसियामा 385, साउदी अरेबियामा 365, युएईमा 254, कतारमा 242, कुवेतमा 63, कोरियामा 32 र जापानमा 21 नेपालीको मृत्यु भएको छ। त्यस्तै 653 श्रमिकले वैदेशिक रोजगारीका कारण अङ्गभङ्ग भएको भन्दै उपचार खर्चका लागि 36 जनालाई वैदेशिक रोजगार बोर्डले 19 करोड 46 लाख 85 हजार रुपैयाँ बराबर रकम भुक्तानी गरेको छ। त्यस्तै यही अवधिमा 265 जनालाई बोर्डबाट स्वास्थ्य उपचार खर्च बापत 1 करोड 22 लाख रुपैयाँ भुक्तानी दिइएको छ। विशेष गरी नेपालीहरू विश्वका 111 भन्दा बढी देशमा कामदारका रूपमा जाने गरेका छन्। व्यक्तिगत रूपमा भने 178 देशमा जाने गरेको सरकारी तथ्याङ्क छ। राष्ट्र ब्याङ्कको अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड जतिको रकम नेपाल भित्रिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 16.5%ले धेरै हो। विश्व ब्याङ्कको अक्टोबर 2024को रिपोर्ट अनुसार नेपालको जिडिपीमा रेमिट्यान्सको सेयर एक चौथाइभन्दा बढी छ। फिस्कल इयर 2080-81मा गुड्स इम्पोर्ट गर्नका लागि नेपालले 15 ट्रिलियन 93 बिलियन रुपैयाँ बराबर विदेशी मुद्रा तिरेको थियो। त्यसको बदलामा जम्मा 1 ट्रिलियन 52 बिलियन रुपैयाँ बराबरको मात्र एक्सपोर्ट गरेको थियो। यहाँ इम्पोर्ट र एक्सपोर्टमा निकै डिफ्रेन्स रहेको छ। यो बिचमा देखिएको ग्याप रेमिट्यान्सले नै फुलफिल गरिरहेको छ भन्दा फरक नपर्ला। यदि युवाहरूले रेमिट्यान्स नपठाउने हो भने यो देश केही समयमै टाँट पल्टिन सक्छ। त्यसैले नेपाल सरकारले श्रमिकहरू विदेशमा जानुलाई निकै ठुलो उपलब्धिको रूपमा मान्दै आएको छ। तथ्याङ्कले दैनिक रूपमा 2000 भन्दा धेरै युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिने गरेको देखाउने गरेको छ। तर अहिले भारतमा कति नेपालीहरूले काम गरिरहेका छन्, यकिन तथ्याङ्क पाउन भने निकै मुस्किल रहेको छ।
आर्थिक वर्ष 80-81मा नयाँ र पुराना गरी 7,41,297 नेपाली युवाहरू वैदेशिक रोजगारीका लागि गएका छन्। त्यस्तै आर्थिक वर्ष 79-80मा 7,71,000 भन्दा बढी श्रमिकले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। त्यस्तै विगत 30 वर्षको अवधिमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या झन्डै 60 लाख पुगेको आर्थिक सर्वेक्षण 2080-81मा उल्लेख छ। अहिले पनि श्रम स्वीकृति लिएर प्रत्येक महिना कम्तीमा पनि 60,000 भन्दा बढी युवा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुग्ने गरेका छन्। रेमिट्यान्सले नेपालको इकोनोमीमा ठुलो टेवा दिइरहेको छ। जिडिपीमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालीले विदेशमा स्वदेशमा फर्किएसँगै प्रयोग गर्न सकिने सिप सिकिरहेका छन्। रेमिट्यान्सले देशको आर्थिक स्तरमा सुधार ल्याएको छ। फरेन करेन्सी रिजर्भ अर्थात् विदेशी मुद्रा सञ्चितलाई बलियो बनाएको भनिरहँदा रेमिट्यान्स पठाउनु अगाडि श्रमिकहरूले निकै दुःख कष्ट भोगेका हुन्छन्। उनीहरूको श्रम शोषण हुन्छ। धेरै नेपाली कामदारहरूलाई न्यून ज्याला दिइन्छ अनि असुरक्षित श्रम शोषणपूर्ण अवस्थामा काम गर्न बाध्य पारिन्छ। श्रमिकहरूलाई 3D अर्थात् डर्टी, डिफिकल्ट र डेन्जर इन्भाइरोमेन्टमा काम गर्न लगाइन्छ। उनीहरूको तलब र अधिकार हनन गरिन्छ। धेरैजसो रोजगारदाताहरूले समयमै पैसा नदिने, बिना कारण पैसा काट्ने र कतिलाई त ज्याला नै नदिने समस्या देखिएको छ। कतिको त पासपोर्ट नै जफत गर्ने र उनीहरूलाई घर फर्कन नदिने समेतका शोषण भएको देखिन्छ। त्यस्तै वैदेशिक रोजगारीकै कारण परिवारमा समेत ठुलो समस्या देखा परेको छ, जसको कारण सामाजिक संरचना नै परिवर्तन भएको छ। परिवारमा श्रीमान र श्रीमतीबीच झगडासँगै डिभोर्सका घटनाहरूमा समेत वृद्धि भएको छ। कतिले आफ्नो परिवारका सदस्यहरूसँग विश्वास गुमाएका छन्। 2079 को तथ्याङ्क अनुसार अदालतका कुल मुद्दाका 12.3% मुद्दा डिभोर्स सम्बन्धी थिए। आर्थिक वर्ष 2079-80 को डाटा अनुसार देशैभर 37,434वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए। यसको मतलब हरेक दिन औसत 102 जोडीले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्ने गरेका छन् भने औसत 74 जोडीले कानुनी रूपमा डिभोर्स सर्टिफिकेट अर्थात् सम्बन्ध विच्छेदको प्रमाणपत्र प्राप्त गर्ने गरेका छन्। सबै डिभोर्सको कारण वैदेशिक रोजगारी भने होइन, तर वैदेशिक रोजगारी पनि एक मुख्य रिजन हो भन्दा फरक नपर्ला। वर्षेनी विदेश गएका मध्ये 15 देखि 20% को घरबार बिग्रिने गरेको छ। रेमिट्यान्सले मुलुक र नागरिकको आर्थिक हैसियत उकास्न त सहयोग गरेको छ, तर पारिवारिक र सांस्कृतिक रूपमा भने गम्भीर विचलन ल्याएको छ। पछिल्लो 3 वर्षमा कुल 21,42,000 नेपाली वैदेशिक रोजगारीका लागि गएकोमा महिलाको सङ्ख्या 2 लाखभन्दा धेरै छ, जुन 9.33% हुन आउँछ। महिलाहरू सबैभन्दा धेरै युएई, कतार, मलेसिया र साउदी अरबमा वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। महिलाहरू सबैभन्दा धेरै युएईमा छन्। पछिल्लो 3 वर्षमा 72,000 जना महिलाहरू युएईमा गएको तथ्याङ्क छ। अवैध रूपमा घरेलु कामदारका रूपमा जाने समेत धेरै छन्। विभिन्न मुलुकहरूमा भिजिट भिजा वा अन्य माध्यमबाट झन्डै 60,000 नेपाली महिला गैर कानुनी रूपमा समेत काम गरिरहेका छन्। त्यस्तै कुवेतमा पनि धेरै महिलाहरू वैदेशिक रोजगारीका लागि जाने गरेका छन्। यही भिडियोको सुरुवातमा हामीले कतारमा काम गरिरहेका पात्र धनबहादुरको बारेमा चर्चा गरेका थियौँ। तिनै धनबहादुरले विदेशमा जानु अगाडि गाउँकै बैङ्कबाट ऋण लिएका थिए, तर धनबहादुरले नेपालमै व्यवसाय गर्छु भनेर ऋण खोजेको भए सम्भवतः पाउने थिएनन्। नेपाली समाजले विदेश जानेहरूलाई गएको केही समयमै ऋण तिर्न सक्छ भन्दै सहजै ऋण दिन्छ, तर स्वदेशमै केही गर्छु भन्नेहरूलाई कतै डुब्ने हो कि भन्दै जोखिमपूर्ण ठान्छ। स्थानीय क्षेत्रमा उद्यमशीलता प्रवर्धन गर्नका लागि सरकारी योजना र नीति नभएका भने होइनन्, तर प्रभावकारी छैनन्, जसको कारण युवाहरू नेपालमै अवसर खोज्नुभन्दा विदेश जान नै उपयुक्त ठान्छन्। केही गरी स्वदेशमै उद्यम गर्नका लागि ऋण पाइहाल्यो भने पनि व्यवसाय दर्ता, इजाजत पत्र, सरकारी अफिसहरूमा चक्कर लगाउने समस्याले गर्दा उनीहरूलाई निकै मानसिक तनाव दिएको हुन्छ, जहाँ पावर र पहुँच नभएको व्यक्तिले पाइलै पछि दुःख पाउनुपर्छ। यसको मतलब सरकारी नीतिहरू पनि प्रभावकारी छैनन्, जसका कारण युवाहरू विदेशिन बाध्य छन्। एकातिर रेमिट्यान्स राज्यको मेरुदण्ड बनेर देशको आर्थिक अवस्थामा सुधार ल्याइरहेको छ तर यसको मूल्य सामाजिक विचलन, श्रमिकहरूको दुःख, परिवारको बिछोडले तिर्न परिरहेको छ। वैदेशिक रोजगारीमा गएका युवाहरू आफ्नो परिवारको सपना बोकेर हिँडिरहेका हुन्छन्। कोही सपनासँगै फर्कन्छन् त कोही सधैँका लागि हराउँछन्। देशले पर्मानेन्ट सोलुसन खोज्न नसक्ने हो भने अझै लाखौँ युथहरू परदेशिन बाध्य हुनेछन्। हामी अब अर्को भिडियोमा भेट्नेछौँ। भिडियोमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार,